नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। सर्वप्रथम गुरु त्रिरत्नको शरणमा वन्दना चढाउँदै नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसी निमाको तर्फबाट र सम्पूर्ण एनबीटीभीको टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टासी देलेक व्यक्त गर्न चाहन्छु। अब हामी चाहिँ बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने जुन नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु केसी लोप्साङ दावाज्यूद्वारा लेख्नुभएको जुन दोस्रो पुस्तकमाला, त्यसमा चाहिँ हामीले 11औं विषयमा हामी पुगेका छौँ। 11औं विषय चाहिँ हेतुफल प्रतीत्य समुत्पाद तथा कर्मफलको परिचय भनेर, प्रतीत्य समुत्पाद भनेर त्यो भित्र पनि एउटा अनि हेतुफल प्रतीत्य समुत्पाद भनेर, जुन प्रतीत्य समुत्पादमा चाहिँ हेतुफल प्रतीत्य के भन्छ, हेतुफल प्रतीत्य समुत्पाद, अंशयुक्त प्रतीत्य समुत्पाद अनि परकल्पित अनि प्रतीत्य समुत्पाद भनेर तीन प्रकारको जुन प्रतीत्य समुत्पाद भनेर हुन्छन्, त्यसमध्ये चाहिँ अहिले हामी चाहिँ अनि कर्म हेतुफल भने हेतुफल प्रतीत्य समुत्पाद भने त्यसको विषयमा हामी पढ्दैछौँ। र अस्ति यहाँ चाहिँ कर्म हेतुफल भन्ने कसोले बुझिन्छ अनि कर्म हेतुफल त्यसमा चाहिँ कति प्रकारको हुन्छ भन्दाखेरि कुशलको कर्म हेतुफल, अकुशलको कर्म हेतुफल, अविकृत्य अनि कर्म हेतुफल भनेर तीन प्रकारको त्यो गएको थियो। तर हामीले बुझ्नुपर्ने कुरा एउटा यहाँ के छ त भन्दाखेरि त्यो कर्म हेतुफलको विषयमा चाहिँ भगवान बुद्धले कहाँ दिनुभएको छ भनेर त्यो पनि हामीले स्रोत चाहिँ हामीले थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि भगवान बुद्धले जब प्रथम धर्मचक्र बनारसको सारनाथ भन्ने स्थानमा चाहिँ पञ्चवर्गीयलाई, पञ्चशिक्षालाई जुन चार आर्य सत्यको विषयमा उहाँले धर्म प्रवचन दिनुभयो, त्यसमा चाहिँ अनि प्रथममा दुःख आर्य सत्य र दोस्रोमा चाहिँ समुदय आर्य सत्य भनेर उहाँले दिनुभएको छ। त्यो भन्दाखेरि हामीले यो चाहिँ एउटा कहाँबाट देख्न सकिन्छ भन्दाखेरि जुन भावचक्र जुन हामीले भनिन्छन्, भावचक्र यहाँ जुन फोटो छ भावचक्र भनेर, त्यसमा चाहिँ दुःख आर्य सत्य भने चाहिँ यो तिनीहरू गयो। अब यो दुःख आर्य सत्यहरू के हो त भन्दाखेरि फल हो तिनीहरू। अब यो फलहरू कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि भगवान बुद्धले यो फलहरू कसैले अनि बनाएको होइन, देवादेवीले रचनाकार गरेको, सिर्जना गरेको होइन, त्यो सबै के हो त भन्दाखेरि आफ्नै अनि कुकर्मद्वारा, त्यसै गरी कुशल र अकुशल भनौँ, कुशल पनि अनि के भन्छ शास्त्र अनि कुशलद्वारा अनि यसरी हामीले दुःख होस्, तत्कालको सुख अथवा विपरिणाम दुःख भन्छन्, हो तिनीहरू सबै आफ्नै अनि कर्मद्वारा चाहिँ पाएको एउटा फल हो भनेर उहाँले चाहिँ यसरी भन्नुभएको। भन्दाखेरि अब यो चाहिँ त्यस्तो हो भनेदेखि यो कर्मफल, कर्म चाहिँ कुन कुन हो त भन्दाखेरि अनि यहाँ सेतो एउटा माथि यसरी गएकोले अनि शास्त्र कुशलको कर्म भनेर देखाउँछ। 10 कुशलको कर्म, शास्त्र 10 कुशलको कर्म। अनि यहाँ कालो उसमा चाहिँ मान्छेहरू तल अनि घोप्टेर यसरी तल गएको त्यसले चाहिँ अनि के देखाउँछ भन्दाखेरि अकुशलको कर्म, त्यसले चाहिँ यो देखाउँछ। अब यो सेतो र कालो किन हो भन्दाखेरि शास्त्र कुशलको कर्म गरेद्वारा चाहिँ यो जुन तीनवटा अनि मानव, देव, असुर भनेर त्यो तीनमा जन्म लिन्छ। अनि अकुशलको कर्मद्वारा चाहिँ अनि नरक, प्रेत अनि पक्षीमा जन्म लिन्छन् भनेर यसरी तल गएको त्यो माथि आएकोले यसरी देखाएको हो। त्यसले चाहिँ कुशलको कर्म, अकुशलको कर्म। यदि कुशलको कर्म त्यो पनि शास्त्र कुशलको कर्म है, त्यो र अकुशलको कर्म हो भनेदेखि अब त्यसमा कति प्रकारको आउँछ भन्दाखेरि अनि 10 प्रकारको आउँछ भनेर उहाँले चाहिँ अनि शरीरद्वारा 3, वचनद्वारा 4 अनि चित्तद्वारा मनद्वारा 3 भनेर यो सबै भगवान बुद्धले स्वयंले नै अनि देशना गरेको के अरे सूत्र हो, त्यही भित्र नै आउँछ योहरू। यो रचनाकार पनि को हो त भन्दाखेरि भगवान बुद्ध स्वयंले त्यो रचनाकार गरेको उहाँले हो। त्यसले गर्दाखेरि फेरि हामीले कुशलको कर्म भगवान बुद्धले भन्नुभएको छ, अकुशलको कर्म पनि भगवान बुद्धले भन्नुभएको छ, कर्म हेतु फलको विषयमा भन्नुभएको छ, तर यो चाहिँ कहाँ भन्नुभएको छ होला भनेर यसरी हामीले प्रश्न उठ्न सक्छ हो। त्यसले गर्दाखेरि उहाँले एउटा चाहिँ चार आर्य सत्यको भित्र दुःख आर्य सत्य र अनि समुदय आर्य सत्य भनेर त्यो दुईमा आउँदाखेरि दुःख आर्य सत्य चाहिँ फल, समुदय आर्य सत्य चाहिँ अनि हेतु कारण। त्यसमा पनि अनि दुई कर्म र क्लेश भन्ने दुई छ, तर यहाँ चाहिँ अहिले कर्म भन्ने त्यो आयो है, कर्म अनि सँगसँगै क्लेश पनि यो सँगै आउँछ। अब यसमा हेर्दाखेरि क्लेश चाहिँ कुनले देखाउँछ भन्दाखेरि यो यहाँ एउटा ऊ छ है, सुँगुर भन्छ के भन्छ यो त्यो, अनि सर्प अनि चरा। यो सुँगुर त्यसले चाहिँ अज्ञानता, सर्पले चाहिँ राग ए रिस, अनि चराले चाहिँ अनि राग भनेर यो क्लेश हो। अनि यसरी हामीले बुझ्नुपर्छ हो। ल सो अब चाहिँ हामी अस्ति चाहिँ 10 अकुशलको कर्म के के हो भनेर त्यसको विषयमा गइसकेको हो। र अब आज चाहिँ हामी यदि के अरे अकुशलको कर्म भनौँ, अकुशलको कर्म कति प्रकारको हुन्छ भनेर, त्यसै गरेर कुशलको कर्म कति प्रकारको हुन्छ भनेर त्यसको विषयमा गइसकेको। अब आज चाहिँ के छ त भन्दाखेरि प्रश्न नम्बर 23 मा आएको छ हामी 10 अकुशल कर्म भनिएको के के हुन् भनेर। अब यदि अकुशलको कर्म भने चाहिँ यस्तोले भनिन्छ, कुशलको कर्म यस्तोले भनिन्छ भनेदेखि अनि 10 अकुशल कर्म भनेको अनि कति प्रकारको हुन्छ, के के हुन् भनेर, कतिवटा हुन्छन् भनेर भन्नुभएको छ। तर हुन त धेरै छ, तर सङ्ग्रहित गर्दाखेरि समावेश गर्दाखेरि अनि शरीर, वचन, मन भनेर त्यो तिनमा समावेश हुन्छ। अब त्यसमा पहिला उत्तर, शरीरद्वारा प्राणीको हिंसा गर्नु, शरीरद्वारा 4 छ है, प्राणीको हिंसा गर्नु, यो चाहिँ अस्ति गइसकेको हो कि गइसकेको अस्ति। शरीरद्वारा 4, अतदान अर्थात् चोरी एवं लुट्नु, परपुरुष र परस्त्रीसँग काम मिथ्याचार, वचनद्वारा मृषवाद, पैशून्य प्रलाप, कटु वचन, सम्भिन्न प्रलाप, मनद्वारा अभिधेय, व्यापाद तथा मिथ्या दृष्टि भनेर 10वटा गइसक्यो। अब आज चाहिँ हामी यहाँ के हो त भन्दाखेरि त्यसमा पहिला हिंसा भनेको सामान्यतया भनेर अब 10 अकुशलको कर्म के के हो त भन्दाखेरि अनि अघि जुन 10 प्रकारको गयो नि त हो त्यो। अब त्यसमा पहिला चाहिँ हिंसा भनेको सामान्यतया किरा फट्याङ्ग्रा आदि प्राण भएका सबै जीवधारी सत्व प्राणीलाई मारेको पर्दछ भनेर हिंसा भन्दाखेरि यहाँ यसरी बुझ्नुपर्छ। र विशेष हिंसाको कर्मपथ परिपूर्ण हुनलाई 5 अङ्ग पूर्ण हुनुपर्छ भनेर एउटा हत्या हिंसा, अकुशलको कर्म हत्या हिंसा गर्ने हो भनेदेखि त्यसमा चाहिँ मात्र हत्या हिंसाको कर्म र त्यसको परिपूर्ण गरेर जुन फल प्राप्त एउटा हुनेछ, विपाक फल भन्छ है, त्यो दुईमा चाहिँ फरक हुन्छ। अब परिपूर्ण त्यो हुनको लागि पाँच अङ्गहरू अनि पूर्ण हुनुपर्छ भनेर यहाँ चाहिँ पहिला एक वस्तु आफूभन्दा भिन्दै प्राणी भनेर, यदि के अरे हुन त आफूले आफूले पनि त्यो मृत्यु दिन सक्ने छ, तर पनि त्यसमा चाहिँ पाँच जुन अङ्ग छ त्यो परिपूर्ण हुँदैन। किन भन्दाखेरि विषयमा आफू भएर त्यसमा केही विष खाएर के के गरेर मृत्यु गरे मारे तापनि मारिसकेपछि अनि आफ्नो मनमा एउटा सन्तुष्ट हुनुपर्छ। त्यो सन्तुष्ट चाहिँ हुन सक्दैन नि त। आफू मारिसकेपछि कसरी सन्तुष्ट हुने, हुन सक्दैन नि त। त्यसैले आफूले आफू मर्ने त्यस्तो त छ, तर पनि त्यो चाहिँ परिपूर्ण अथवा कर्मपथ चाहिँ हुँदैन। अब त्यसै यहाँ वस्तु आफूभन्दा भिन्नै अनि प्राणी दुई के हो त विचार। पहिले चाहिँ आफूले जसलाई जो मार्छु भन्ने एउटा आफूभन्दा भिन्दै एउटा प्राणी हुनुपर्छ। दोस्रोमा चाहिँ म तँले मार्छु भनेर हत्या गर्छु भनेर एउटा विचार हुनुपर्छ। विचार नभयो भनेदेखि फेरि कर्मपथ परिपूर्ण हुँदैन। अब विचारमा कति प्रकारको हुन्छ भन्दाखेरि दुई, त्यसमा हेतु समुत्थान अनि त्रिविष अर्थात् राग, द्वेष र मोह कुनै पनि विशेष क्रोधद्वारा मारेको समय समुत्थानमा ज्यान मार्न चाहेको भनेर विचारमा दुई छ। विचारमा दुई के हो त भन्दाखेरि पहिला चाहिँ मार्ने अगाडि है भोलि पर्सि म यस्तो यस्तो मार्छु भनेर एउटा सोच हुन्छ। त्यो चाहिँ मार्ने कार्य र अनि मार्ने के अरे मार्ने कार्यभन्दा अलि लामो समय यो बिचमा समय भयो नि त, त्यसको कारणले त्यसलाई ग्युई कुलुङ भनेर हेतु अनि समुत्थान भनेर हो त्यो भनिन्छ है। दोस्रो त्यो सोच चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अथवा रिस अथवा राग अथवा क्रोध के अरे मोह, र त्यसमध्ये विशेष चाहिँ क्रोधद्वारा मार्ने त्यो हुन्छ। त्यसैले क्रोध अनि समय समुत्थान भन्दाखेरि अब मर्ने समयमै म मर्छु भनेर यसरी मारिरहँदाखेरि एउटा हुन्छ नि त, हो त्यो चाहिँ दुई। त्यसमा चाहिँ ज्यान मार्न चाहेको भनेर ज्यान लिन चाहेको हो, त्यो गरेर दुई हुनुपर्छ। संज्ञामा अब दुसै भन्छ है, संज्ञामा चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यस मान्छेलाई त्यही मानिस भएको संज्ञा र अभ्रान्त भनेर अब टासी भन्ने एउटाले मार्ने हो भनेदेखि यिनी सोचमा चाहिँ अब दुई, अब पहिला हेतु चाहिँ के हो त म भोलि पर्सि त्यसले मार्छु भनेर एउटा सोच, अनि एउटा चाहिँ मर्ने क्रममा चाहिँ म मार्छु भनेर उहाँले ज्यान लिने त्यो सोच भएर दुई। संज्ञामा के हुनुपर्छ भन्दाखेरि म टासीले मार्छु भनेर त्यो जसले म ऊ मार्न गइरहेको छ त्यो चाहिँ टासी नै हो भनेर एउटा अनि के भन्छ अभ्रान्त भनेर, अभ्रान्त भनेर भ्रम नभएको त्यही नै हो भनेर सोचै जस्तो त्यही नै हुनुपर्छ। यदि सोचै जस्तो त्यो नभएर अरूले मार्यो भनेदेखि हत्या त गरेको तर पनि हत्या गरेको कर्मपथ पूर्ण हुँदैन है, हो त्यो चाहिँ। संज्ञा त्यस मान्छेलाई त्यही मानिस भएको संज्ञा र अभ्रान्त भनेर भ्रम नभएको। प्रयोग वा प्रक्रिया विष, हतियार, विद्या मन्त्र आदि उपायद्वारा आफूले मारेको वा अरूलाई मार्न लगाएको भनेर प्रयोग भन्दाखेरि अब वास्तवमा अनि मौलिक मार्ने बेलामा चाहिँ या त उहाँको अनि के भन्छ खानामा विष हालेर दिने, या त कि हतियारहरू उठाएर अनि मार्ने, या त विद्या मन्त्रहरू हुन्छ नि त, केही मन्त्रहरू उच्चारण गरेर प्रयोग गरेर चाहिँ उसलाई अनि उसको ज्यान लिने हो। त्यस्तो उपायद्वारा चाहिँ अनि आफू स्वयंले उपाय त्यस्तो लिएर मारेको या आफू स्वयं नगए तापनि अरूलाई पठाएर मार्न लगाएको हो, त्यो चाहिँ प्रयोग। चौथोमा परिसम्पन्न भनेर मार्ने व्यक्तिभन्दा अगाडि मारिने प्राणीको मृत्यु हुने भनेर अब आफूले अरूले एउटा मार्ने बेलामा अब अन्तिममा के हुनुपर्छ भन्दाखेरि आफू मर्ने अगाडि ऊ चाहिँ मर्यो भनेदेखि, मारेर मर्यो भनेदेखि अनि मनमा सन्तुष्ट हुन्छ नि त, हो। त्यसो भयो भनेदेखि अनि पाँचवटा जुन अङ्ग भनौँ कर्मपथ परिपूर्ण भएको है। यदि मार्ने जाने बेलामा आफू मर्ने त्यो व्यक्ति मर्ने अगाडि आफू नै मर्यो भनेदेखि फेरि यो कर्मपथ पुरा हुँदैन।
त्यसो कारणले मार्ने व्यक्तिभन्दा अगाडि मारिने प्राणीको मृत्यु हुनु। ती पाँच अंगहरू सम्पन्न भएमा हत्या गर्ने कर्म परिपूर्ण हुन्छ। हत्या गरेको अब कर्म परिपूर्ण भएको चाहिँ त्यो चाहिँ ती चार अङ्गहरूमध्ये कुनै अङ्गहरू पूर्ण नभएमा हत्याको दोष लागे तापनि भनेर हत्या गरेको पाप लाग्छ, तर पनि त्यसको निश्चय रूपले अनि के भन्छ विपाक फल यो पाउँछ भन्ने त्यस्तो छैन। लागे तापनि कर्मपथ सम्पन्न भएको मनिँदैन। त्यसकारण हिंसाको कर्म र हिंसाको कर्मपथ परिसम्पन्न दुई भिन्नता छन् भनेर त्यो दुईको बिचमा हामीले अनि फरक छुटाउन सक्नुपर्छ। त्यस्ता भिन्नता अदादन आदि निम्न 9 अकुशल कर्महरूमा पनि भएको जान्नु पर्दछ। अब यो पाँच के अरे हत्या मात्र गरेको र अनि हत्या गरेको कर्मपथ परिपूर्ण भएको भने त्यो दुईमा फरक चाहिँ मुनि जुन अरू 9 अकुशलको कर्म जुन छ त्यसमा अनि सबैमा एउटै हो। यसरी हिंसा गर्ने कर्मलाई विभाजन गर्दा निम्न अनुसार छन् भनेर अब हिंसा गर्ने, हत्या हिंसा गर्ने त्यसमा चाहिँ फरक छुटाउने बेलामा कतिवटा प्रकार हुन्छ विभाजन गर्दाखेरि। अब यसमा निम्न अनुसार भनेर यहाँ मासु खाने लोभले रागद्वारा हत्या गर्नु भनेर। अब हत्या गर्ने बेलामा एउटा चाहिँ सोच के हुन्छ भन्दाखेरि मार्ने वस्तु चाहिँ आफूभन्दा भिन्नतै छ। अब सोचमा चाहिँ अघि विचारमा अनि के भन्छ रिस, राग अनि मोह भन्ने तीन प्रकारको आयो नि त। त्यसैले एउटा चाहिँ रागद्वारा है, मासु खाने लोभले रागद्वारा हत्या गर्नु भनेर। अनि जस्तै कि अब भैँसी हो, बाख्रा हो, के हो, जसको त्यो माछा मासु के हो त्यसको के भन्छ मासुलाई अनि लोभ लागेर खान मन लागेर त्यो चाहिँ हत्या गरिदिए भनेर त्यो विचारद्वारा एउटा भयो है। एउटा चाहिँ अरूलाई ईर्ष्या राखी द्वेषद्वारा हत्या गर्नु भनेर, एउटा चाहिँ रिसद्वारा है, त्यसले चाहिँ मेरो आफन्तले यस्तो यस्तो दुःख दियो, अब मैले यसले चाहिँ बदला लिन्छु भनेर अनि युद्ध गरेर के के गरेर मार्ने त्यस्तो हुन्छ नि त। सक्यो भने युद्ध गर्ने, नसक्यो भने चुपात लगेर अनि त्यो के अरे विषहरू दिने हो, त्यस्तो के के गर्ने हुन्छ नि त हो त्यो। परमात्मालाई पूजाको लागि भेडा बाख्रा आदि मारेमा पुण्य हुने सोच लिएर अज्ञानताको कारण पशुको बलि चढाउनु जस्ता तीन प्रकारका हत्याहरू हुन् भनेर। एउटा चाहिँ अनि अज्ञानताद्वारा, अविद्याद्वारा है, त्यस्तो अनि काटमार गरेर त्यसको रक्त चढायो भनेदेखि अनि देवादेवीहरू प्रसन्न हुन्छ, त्यो भयो भनेदेखि हामीलाई अनि के भन्छ राम्रो हुन्छ भनेर त्यस्तो सोचद्वारा चाहिँ अनि त्यो चाहिँ के हो त भन्दाखेरि अविद्याद्वारा, अज्ञानताद्वारा गरेको हो भनेर अनि हत्या गर्ने तीन प्रकारको रहेछ नि त। अब यो हत्या गर्ने तीन प्रकार भन्ने चाहिँ के हो त भन्दाखेरि जुन हत्या कर्म तर त्यो चाहिँ कर्मपथ भनेर परिपूर्ण भएको, हत्या पूर्ण भएको त्यस्तो चाहिँ तीन प्रकारको हुन्छ भनेको। अब हत्या पूर्ण नभएको त्यस्तोमा चाहिँ जस्तै कि हामी हिँड्दा हिँड्दै खुट्टा मुनि के के अनि त्यो उ गरेर जान्छ नि त, तर त्यसमा चाहिँ प्रयोग चाहिँ के हो त भन्दाखेरि खुट्टाले यसो थिचेर मारेको, तर पनि त्यसमा चाहिँ म त्यसले मार्छु भनेर सोच पनि छैन, त्यसैले त्यसले मार्छु भनेर रिस राग अज्ञानता केही छैन, त्यो मारिसकेपछि ल अब म चाहिँ एकदमै खुसी भयो भने त्यसो पनि सोच छैन नि त। त्यसैले त्यो चाहिँ के हो त मात्र अनि के अरे त्यो गरेको हो, के भन्छ अब मृत्यु भएको हो, तर पनि त्यसमा अनि परिपूर्ण भएको छैन। ल हो, यो चाहिँ हामीले छुटाउन सक्नुपर्छ यसरी। हत्याहरू हुन्। हिजो आज पनि कुनै अनि कुना काप्चाका गाउँहरूमा विगतका नराम्रो रीतिरिवाज चलन चल्ती परम्परालाई निरन्तरता दिई अनि परमात्मा र भूमि देवता आदिलाई पूजाको लागि भेडा बाख्राको हिंसा गर्दै आइरहेको बारे सुनेको थिए। त्यस प्रकारको कर्म गर्नेहरूमा धर्म या पुण्य नभई अति पाप सञ्चय हुने भएकोले यदि स्वयं आफू बौद्ध हो भन्ने हिंसा गर्न सदा सर्वदा त्याग्नु पर्दछ भनेर। अब हामी यहाँ भन्नुहुन्छ नि, यदि स्वयं आफू बौद्ध हो भने भनेर यहाँ चाहिँ गुरुले यदि आफू स्वयं बौद्ध हो, म बुद्धिस्ट हो, म महायान बुद्धिस्ट हो भन्ने आफूले आफूलाई बौद्ध हो भनेर मान्ने त्यस्तो विचार छ भनेदेखि हिंसा गर्न सदा सर्वदा त्याग्नु पर्दछ भनेर, हिंसा चाहिँ कहिले पनि गर्नु हुँदैन भनेर, हुँदैन भन्दाखेरि अब विचारद्वारा पनि हिंसा गर्नु हुँदैन अनि व्यवहारद्वारा पनि हिंसा गर्नु हुँदैन भनेर यसरी भन्नुभएछ। एक बौद्ध भएको नाताले र अहिंसावादी भएको कारण भनेर, अहिंसावादी भन्दाखेरि हाम्रो बौद्धको सिद्धान्त के हो, बौद्धको आचरण के हो भन्दाखेरि बौद्ध धर्म सबै अनि सिद्धान्त र आचरण दुईभित्र अनि समावेश हुन्छ। बौद्धको सिद्धान्त के हो त भन्दाखेरि प्रतीत समुत्पाद भनेर जुन अगाडि गयो नि त, हो त्यो प्रतीत समुत्पाद भने अरूले भर परेर उत्पन्न हुन्छ भन्ने, त्यो अरूले भर परेर उत्पन्न हुन्छ भनेको कारणले गर्दाखेरि, युक्तिले गर्दाखेरि अनि बौद्धको आचरण के हो त भन्दाखेरि अहिंसाको हो भनौँ, अहिंसा भनेर। किन अहिंसा भन्दाखेरि यो कारण चाहिँ प्रतीत समुत्पाद, यदि आफूले अरूले दुःख दियो भनेदेखि त्यसको फलमा आफू स्वयंले भोग्नुपर्छ, अरूले सुख दियो भनेदेखि त्यसको सुख पनि के अरे त्यसको फल पनि आफू स्वयंलाई भोग्न सकिन्छ भनेर त्यो सबै अनि अरूलाई भर परेर अनि दुःख सुख सबै अरूले भर परेको हो, त्यसले गर्दाखेरि अनि आचरण पनि के हुनुपर्छ, अहिंसा हुनुपर्छ भनेर यसरी भन्नुभएछ। त्यसै गरेर भगवान बुद्धको 84,000 स्कन्ध धर्म देशना चाहिँ समावेश गर्दाखेरि एक श्लोकमा धम्मपदको 14 अध्याय भित्र चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँले सबपापास आकरणं कुशलस उपसम्पद सचित परियोदपानं एतं बुद्धान शासनं भनेर, एतं बुद्धान शासनं यो नै बुद्धको शासन हो अथवा यो नै बुद्धको धर्म हो भनेर भन्नुभएछ। अब यो नै बुद्धको धर्म हो भनेदेखि बुद्धको धर्म के हो त भन्दाखेरि अनि आफ्नो मनलाई अनि परिवर्तन गर्ने त्यो हो। आफ्नो मनलाई परिवर्तन गर्ने त्यो हो भनेदेखि कसरी त्यो हुनुपर्छ भन्दाखेरि त्यसको अगाडि बाहिरी व्यवहारहरू राम्रो हुनुपर्छ। त्यसको कारणले सदैव अनि सब पापास आकारानं भनेर सबै प्रकारको अनि अकुशलको कर्महरू त्याग्नुपर्छ। कुशलस उपसम्पदा भनेर सबै प्रकारको कुशलको कर्महरू सञ्चय गर्नुपर्छ। त्यसद्वारा चाहिँ बिस्तारै बिस्तारै सचित परियोतपानं भनेर सचित आफ्नो स्वचित्त आफ्नो चित्तलाई अनि पूर्ण रूपले परिवर्तन गर्नु, त्यो नै के हो त एतं बुद्धान शासनं भनेर यो नै बुद्धको धर्म हो भनेर यसरी भन्नुभएछ। त्यसै गरेर उहाँले जुन यो अहिले यहाँ उहाँले यो चार आर्य सत्य के अरे यो जुन भावचक्रभित्र चाहिँ उहाँले निरोध सत्य र अनि मार्ग सत्य त्यो दुई चाहिँ यहाँ छ। यो चाहिँ संसारभित्र हो। अब यो संसारदेखि कसरी मुक्त हुनुपर्छ भन्दाखेरि उहाँले चाहिँ पहिला यहाँ यसरी हात यसरी देखाएर निरोध प्राप्त गर्नु भनेर चन्द्रमाले यसरी हात देखाएको छ। यदि निरोध प्राप्त गर्नुपर्छ भनेदेखि निरोध कसरी प्राप्त गर्नुपर्छ भनेदेखि उहाँले यो मुनि दुई श्लोक लेखेको छ। प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमत्त छ त्यसले विनय आचरण गरिनेछ अनि संसारको अनि जन्मलाई त्यागेर दुःखलाई अन्त गरिनेछ भनेर प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु भनेर उहाँले भन्नु भएको छ। प्रयत्न गर्नु भनेको अब उहाँले कोसिस अथवा अभ्यास गर्नु भनेको हो नि त। अभ्यास गरेर के गर्नुपर्छ भन्दाखेरि त्याग्नु भन्दाखेरि यो जुन संसारमा हामीले दुःख भोगिरहनु पर्ने त्यसको कारण जुन छ अकुशलको कर्म र त्यो अनि कर्म र अनि क्लेश त्यो चाहिँ त्याग्नुपर्छ भनेको।
त्याग्नु। अब यो त्याग्ने हो भनेदेखि कसरी त्याग्नुपर्छ भन्दाखेरि बुद्धको शासनमा प्रवेश गर्नु भनेर भन्नुभएछ। अब बुद्धको शासनमा प्रवेश गर्नु भन्दाखेरि बुद्धको शासनमा कसरी प्रवेश गर्नुपर्छ भन्दाखेरि अनि त्रिपिटकको अध्ययन गरेर त्रिशिक्षाको अभ्यास गर्नु भनेर भन्नुभएछ। अब त्रिपिटकको अध्ययन गरेर त्यसको भित्रको जुन विषय के हो त त्रिशिक्षा हो। त्रिशिक्षामा आउँदाखेरि सबभन्दा पहिला के आउँछ त शील शिक्षा आउँछ। शील शिक्षामा आउँदाखेरि शील शिक्षामा हामीले पालना गर्नुपर्नेमा अनि सामान्य बौद्ध सम्बन्धी बौद्ध दर्शन बौद्ध धर्म सम्बन्धी भन्ने हो भनेदेखि 10 अकुशलको कर्म त्याग्ने, 10 कुशलको कर्म कमाउने त्यो। अब अझै त्योभन्दा माथि गयो भनेदेखि पञ्च अनि के भन्छ पञ्चशिक्षा भनौँ, पञ्चशील अनि थाप्ने, त्यो थापेर चाहिँ पञ्चशीलको पालना गर्ने। अझै त्यो माथि गयो भनेदेखि अनि प्रवर्जितको 32वटा अनि जुन के अरे शीलहरू हुन्छन् त्यो थापेर अनि त्यसको पालना गर्ने। अझै त्यो माथि गयो भनेदेखि भिक्षुनी त्यसको अनि त्यो हुन्छ शीलहरू हुन्छ त्यो थाप्ने। अझै त्यो माथि गयो भनेदेखि बोधिचित्तको शील हुन्छ। अझै त्यो माथि गयो भनेदेखि तन्त्रयानको शील आउँछ। हो त्यसले गर्दाखेरि अब जग जसो चाहिँ के हो त भन्दाखेरि 10 अकुशलको कर्म चाहिँ हामीले त्यो शील राम्ररीसँग पालना गर्नुपर्छ भन्ने त्यो। त्यसले गर्दाखेरि बुद्धको शासनमा प्रवेश गर्नु भनेर भन्दाखेरि बुद्धको शासन नै के हो त, बुद्धको धर्म नै के हो त भन्दाखेरि अहिंसक हो। त्यसको कारणले म बौद्ध हुन्, म बुद्धिस्ट हुन् भन्नेहरूले सोचमा पनि अरूलाई फाइदा हुने, हिंसक नहुने, कुरा बोल्ने बेलामा पनि अनि के भन्छ शान्तिको द्वारा चाहिँ अनि वचन बोल्ने, शिवे लुला शिवे शिवे यिने राब्दम बस भनेर शान्ति आचरणमाथि शान्ति अनि वाचन अनि त्यसमाथि शान्ति मन भनेर यसरी भन्नुभएछ नि त, शिवे लुला शिवे भनेर। हो त्यसको कारणले गर्दा मैले अघि यहाँ भनेको स्वयं आफू बौद्ध हो भन्ने हिंसा गर्न सदा सर्वदा त्याग्नु पर्दछ भनेर, सदा सर्वदा त्याग्नु पर्दछ भनेर भन्नुभएछ नि त। हो त्यही हो। एक बौद्ध भएको नाताले र अहिंसावादी भनेर, अहिंसावादी किन भनेको त हामी बौद्धको आचरण नै अहिंसा हो, त्यसको कारणले हिंसा गर्नु हुँदैन, अहिंसा गर्नुपर्छ भनेर हामीले जुन कुरा बोल्छ नि त, त्यसैले अहिंसावादी भएको कारण हिंसा वा काटमार गर्न नहुने बारे निश्चित रूपमा बुझ्नु अति महत्त्वपूर्ण छ भनेर त्यो चाहिँ हामीले बुझ्नुपर्छ भन्ने थियो। विभिन्न हत्याहरूमध्ये महाज्ञानी अर्थात् ज्ञान र कृपा दुवै महान भएको आफ्नो गुरु महाकृपालु बुबा आमाको हत्या गरेमा महापाप लाग्नेछ भनेर। त्यो अहिले हत्या हिंसाको पापमा चाहिँ सबभन्दा ठुलो पाप चाहिँ कस्तो हो त भन्दाखेरि महाज्ञानी अरहत जस्तो मारेको, त्यसै गरेर ज्ञान र कृपा दुवै ठुलो भएको आफ्नो अनि गुरुलाई मृत्यु गर्ने, त्यसै गरी आफूले एकदमै कृपा ठुलो भएको बुबा आमाको हत्या गर्ने हो। त्यस्तो चाहिँ के हो त हत्या गरेको मध्ये पनि एकदमै अनि ठुलो पाप अनि दुःख भोग्नु पर्ने हो, त्यस्तो अनि पाप कर्म हो भनेर यसरी भन्नुभएछ। या अब त्यसपछि दोस्रो अदत्ता दान चोरी है। चोरी सामान्यतः अब चोरीमा आयो, हत्या हिंसामा भइसक्यो है। त्यसको विषयमा हत्या हिंसामा पनि त्यस्तो हो, मैले दुःख पाउनु पछि मैले दुःख भोग्नुपर्छ, यस्तो हत्या गर्यो भनेदेखि म फेरि दुर्गति लोकमा जन्म लिएर दुःख भोग्नुपर्छ, मैले दुःख धेरै भोग्नुपर्छ भनेर आफू स्वयं दुःख भोग्नुपर्छ भन्ने त्यो कारणद्वारा चाहिँ त्यसै गरेर हो त्यस्तो गर्यो भनेदेखि अनि म कहिले मोक्ष प्राप्त हुन सक्दैन भनेर, मुक्ति प्राप्त हुन सक्दैन भनेर त्यस्तो सोचद्वारा हत्या नगर्यो भने त्यो पनि राम्रो हो। तर त्यो चाहिँ के हो त अलि स्वार्थीमा जान्छ, आफू मात्र आफूले दुःख हुन्छ पछि म आफू दुःख पाउनुपर्छ भन्ने सोच आयो नि त। यदि त्यस्तो नगर्ने बेलामा ओहो यदि मैले यस्तो गरेँ भनेदेखि त्यो प्राणी पनि एउटा प्राण भएको हो, म जस्तै दुःख नचाहिने सुख चाहिने अनि प्राणी एउटा हो, त्यसैले मैले चाहिँ उसले के अरे यदि त्यस्तो कार्य गर्यो भनेदेखि उहाँले दुःख हुन्छ भने त्यो सोच आयो भनेदेखि त्यो चाहिँ परार्थ सोच भयो है, फेरि यो स्वार्थी होइन। अब त्यो माथि अझै बोधिचित्तको सोच आयो भनेदेखि अनि त्यो चाहिँ अनि महायान धर्मको भित्र पर्छ हो, त्यो फेरि हामी फरक छुटाउन सक्नुपर्छ। अब दोस्रो चोरीमा चाहिँ अरूले आफूलाई नदिएको धन सम्पत्ति लिनु अर्थात् चोरी गर्नु भनेर आफूले हक नभएको त्यस्तो कि अनि लिए भनेदेखि अरूबाट त्यसलाई चोरी भनेर त्यो। विशेषतः चोरीको कर्मपथ परिसम्पन्न हुनुमा भने फेरि चोरी गरेको र चोरी पूर्ण रूपले गरेको जुन कर्मपथ भन्छन् हो त्यस दुईमा फेरि फरक छ। वस्तुमा पहिला आफ्नो नभई अरूको धन सम्पत्ति भनेर चोरी गर्ने जुन सामान जुन हुन्छ, वस्तु जुन हुन्छ, त्यो चाहिँ आफ्नो आफूले नभएको भनौँ, आफ्नै नभएको अरूको अनि त्यो हुनुपर्छ। अनि सम्पत्ति त्रिरत्नलाई चढाएको सामग्री आदि भनेर अब कसैले त्रिरत्नलाई चढाएको त्यस्तो हुन्छ नि त, हो त्यस्तोहरू गुम्बाहरूमा जाने बेलामा माथि चढाइ मण्डलहरूमा पैसा चढाएको हुन्छ, के के हुन्छ है, हो त्यस्तो लगायत अरू सम्पत्तिहरू। आशय सोचमा चाहिँ हेतु समुत्थान उपरोक्त अनुसार त्रिविष मध्ये विशेष रागलाई मानिन्छ भनेर चोरी गर्ने प्राय के हो त रागद्वारा आउँछ नि त, लोभद्वारा है, त्यसैले सोचमा त्यो। त्यस्तै जुक्ति शक्ति र अरूलाई थाहा नपाई लिने इच्छा भनेर जुक्तिद्वारा शक्तिद्वारा अरूले थाहा नभईद्वारा लिने हो त्यस्तो विभिन्न त्यो प्रकारको छ। संज्ञा चाहिँ पहिलो जस्तो भनेर संज्ञामा चाहिँ पहिलो जस्तो भन्दाखेरि अघि जुन हत्या हिंसामा भयो नि त, टासीलाई मर्छु भन्दाखेरि त्यो टासी हो, सोचमा टासी हो भन्ने जस्तै त्योमा वास्तवमा त्यो पनि टासी भएको, अरू आयो भनेदेखि छिरिङ जस्तो आएर त्यसलाई मऱ्यो भनेदेखि फेरि त्यो हुँदैन। त्यसैले यहाँ पनि संज्ञा चाहिँ म यो अनि सुन चाहिँ चोर्छु भनेर बिस्तारै बिस्तारै रातितिर गएर हात यसो गरेर चोर्ने, तर सुनको सट्टामा त्यो चाँदी आएछ भनेदेखि फेरि त्यो चोरी त हो, तर पनि त्यो कर्मपथ परिपूर्ण हुँदैन हो त्यो। प्रयोग वा प्रक्रिया आफूले चोर्नु वा अरूले चोर्न लगाउनु भनेर प्रयोग चाहिँ के हो त वास्तविक आफूले चोर्ने अथवा अरूले चोर्न लगाउने हो त्यस्तो। पर्यन्त ती वस्तुहरू एक स्थानबाट सरोस् वा नसरोस् आफूलाई प्राप्तिको अनुभूति उत्पन्न हुने भएमा चोरी गरेको कर्म पूर्ण हुन्छ भनेर। अब अन्तिममा सन्तुष्ट चाहिँ कस्तो हो त त्यो वस्तु चाहिँ एक स्थानबाट अनि सरोस् वा नसरोस्, जस्तो कि त्यहाँ छ भने आफू लिएर आफ्नो हातमा पायोस् र हातमा नपाए तापनि कसै कसै त्यो घरहरू हुन्छ नि त, घरहरू कहाँ बोकेर लिएर जाने छैन नि त। त्यसै गरी जग्गाहरू हुन्छ, जग्गाहरू सार्ने त केही हुँदैन नि, तर पनि त्यो जग्गाको जग्गा धनीको हो, त्योसँग उहाँले त्यो के के ठगेर के के गरेर अनि त्यहाँबाट आफूले पाइसकेपछि ओहो आफू मलाई पायो भन्ने एउटा सन्तुष्ट हुन्छ नि हो त्यो। फेरि हामीले चोरी गर्दा भन्दाखेरि एक ठाउँदेखि अर्को ठाउँमा लिएर जाने त्यो मात्रै होइन, जग्गा घर तिनीहरू हामी लिएर जान सक्दैन नि त। जे होस् आफूले पायो भनेर सन्तुष्ट भयो भने त्यसले पुग्छ। उत्पन्न हुने भएमा चोरी गरेको कर्म पूर्ण हुन्छ। चोरी गर्ने कर्महरूमध्ये गुरु त्रिरत्नलाई चढाएको वस्तु र बोधिसत्वले अरूका लागि दान गरिने सामान चोरेमा महापाप लाग्नेछ भनेर त्रिरत्नले चढाएको अनि केही सामानहरू त्यसो छ भनेदेखि आफूले लिएर गयो भनेदेखि त्यो चाहिँ महापाप हुन्छ। त्यसै गरेर बोधिसत्वहरूले अरूका लागि दान गरिने भनेर बोधिसत्वहरूले केही अनि सामानहरू के के अरूले दान दिन्छु भन्ने सोच, तर त्यो चाहिँ कसैले चोरी लिएर गयो भनेदेखि त्यो पनि के हो त महापाप लाग्नेछ भनेर यसो। अनि त्यसै गरेर कहिले कहिले यस्तो हुन्छ है, हामीले आफ्नो घरकै अनि भित्र भएका बुद्धको मूर्ति अनि अब त्रिरत्नको त्यो हुन्छ नि त, हो त्यसलाई हामी फलफुल चढाउनेहरू चढाउँछ नि त। अब त्यो चढाउने बेलामा अनि चढाइसकेपछि के भयो त, अब यो त्रिरत्नको सम्पत्ति भयो नि त, हाम्रो आफै होइन नि त। हो त्यसले गर्दाखेरि फेरि पछि लिने बेलामा यो अब मेरो हो भनेर फेरि लिने हुन्छ नि त, त्यो होइन, किन आफूले दिइसक्यो, दिइसकेपछि अरूको भयो नि त। त्यसले फेरि यो मेरै हो भनेर लिएर गयो भनेदेखि फेरि यहाँ चाहिँ त्यो गडबड हुनसक्छ नि त। त्यसले लिने बेलामा चाहिँ अनि मलाई प्रसादको रूपमा चाहिँ मलाई दिनु भनेर अनुमति लिएर अनि लिए भनेदेखि राम्रो हुन्छ हो त्यस्तो।
अनि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कि एउटा आफ्नो साथीले आफूलाई अनि मैले चाहिँ यस्तो यस्तो एउटा दान चढाउने एउटा छ, त्यो चाहिँ फलानु गुम्बामा चढाउनु भनेर आफूले दियो, तर पनि आफू स्वयं त्यहाँ फलानु गुम्बामा जान नसकेर अर्कै गुम्बामा दियो भनेदेखि त्यो पनि हुँदैन त फेरि, किनकि त्यो व्यक्तिले त्यो अर्को गुम्बामा दान गरिसकेको हो नि त, फेरि त्यो दान चाहिँ त्यहाँबाट लिएर उसले दिएको जस्तो हुन्छ है। त्यसले गर्दाखेरि पनि त्यस्तो गर्नु हुँदैन। कोही कोहीले फेरि त्यो तपस्वी त्यस्तो गुफामा बस्ने त्यस्तोहरू छ भने तिनीहरूलाई अनि भोजनको लागि त्यस्तो चढाउनु दिनु भनेर पठायो भनेदेखि त्यही भोजन जसको लागि पठाएको थियो त्यसलाई चढाउनु पर्छ। फेरि त्यसलाई नचढाएर फेरि त्यहाँ यताउता स्याबदिन गर्ने त्यसोहरू छन् हो, तिनीहरूले चढायो भनेदेखि फेरि उहाँहरूको सम्पत्ति अनि के अरे अनि लिएर त्यस्तो दिएको जस्तो लाग्छ, त्यसो कारणले त्यो पनि हुँदैन हो। त्यसैले गर्दाखेरि कर्म हेतु फलको विषयमा राम्ररी जानकार भयो भनेदेखि हो त्योहरू सबै रोकिन्छ। अब त्यसपछि तेस्रो, अब तेस्रो चाहिँ के हो त भन्दाखेरि काम मिथ्याचार भनेर, काम मिथ्याचार अथवा अनि के अरे व्यभिचार भनौँ हो, त्यो हो व्यभिचार भन्छ है। सामान्यतया तह अरूको पर स्त्री वा परपुरुषसँग गरिने सबै सम्भोगलाई भनिन्छ भनेर। सामान्य मिथ्याचार अथवा व्यभिचार भनेको चाहिँ अरूको है अथवा आफूलाई हक नभएको त्यस्तो परस्त्री वा अथवा परपुरुषसँग अनि सम्भोग गर्यो भनेदेखि त्यसलाई अनि व्यभिचार भनेर भनिन्छ। तर विशेष काम मिथ्याचारको कर्मपथ परिसम्पन्न हुनलाई वस्तु चाहिँ परस्त्री भनेर आफूले हक नभएको अरूले सम्हालेर राखेको परस्त्री या परपुरुष या सात पुस्ताभित्रका स्त्री या पुरुष भनेर आफ्नै घरभित्रको अनि के भन्छ परिवारकै पुरुष र स्त्री हुन्छ नि त हो त्यो। अनि सोचमा चाहिँ आशयमा तीन प्रकार, रिस, राग, मोह। अब त्यसमा विशेष अनि हेतु समुत्थानमा उपरोक्त अनुसार त्रिविष मध्ये विशेष राग हो भनेर त्यो हुनुपर्छ। अनि समय समुत्थानमा चाहिँ त्यो कार्य गर्न इच्छा भएको, म व्यभिचार गर्छु भनेर अनि एउटा इच्छा भएको गर्ने बेलामा संज्ञा चाहिँ पहिला जस्तै भनेर प्रयोगमा चाहिँ सम्भोग अनि सुरु गरेको भनेर अनि अब मिलन सुरु गरेको त्यही हो। पर्यन्त भनेर अन्तिममा चाहिँ दुई इन्द्रियहरूका आपसी स्पर्शबाट उत्पन्न सुखको अनुभूतिलाई तृष्णाद्वारा अनुभव गर्नु भनेर अन्तिममा वीर्यहरू सबै बाहिर निस्केर चाहिँ मन एकदमै खुसी भयो भनेदेखि त्यो चाहिँ ऊ भएको है, सुख अनुभूति गरेको हो नि त हो। त्यस्तो गर्यो भनेदेखि अनि के हुन्छ त अनि काम मिथ्याचार अकुशल कर्म परिपूर्ण हुन्छ त्यो। यस सम्भोगलाई तीन भागमा विभाजन गरिन्छ भनेर धर्मरक्षित भिक्षुनी या भिक्षुसँगको काम मिथ्याचार भनेर भिक्षुनी शील राम्ररीसँग पालना गरिरहेको त्योसँग फेरि अनि मिलन गरेर सम्भोग गरेर यसो गर्यो भनेदेखि त्यो पनि काम मिथ्याचार हो। त्यसै गरेर भिक्षु शील राम्ररीसँग बसेकोले पनि यस्तो बाधा त्यस्तो पुऱ्याएर चाहिँ हो त्यसो गर्यो भनेदेखि त्यो पनि काम मिथ्याचार हो। कुल रक्षित आमा, दिदी वा बहिनीसँगको सम्भोग भनेर अनि आफ्नो आमा, त्यसै गरेर आफ्नो दिदी, आफ्नो बहिनी हो त्यस्तोसँग सम्भोग गर्यो भनेदेखि त्यो पनि एउटा गलत हो। त्यसै गरेर स्त्रीले चाहिँ आफ्नो बुबा अनि आफ्नो दाई, आफ्नो भाइ हो त्यस्तोसँग गर्यो भनेदेखि त्यो पनि गलत हो। पति रक्षित अरूको श्रीमती या श्रीमानसँगको काम मिथ्याचार भनेर आफूलाई श्रीमती हुँदा हुँदा अर्को श्रीमतीसँग अथवा हो अर्को श्रीमती अनि हो त्यस्तोसँग त्यो गरेको। त्यसै गरेर आफूलाई श्रीमान हुँदा हुँदा अरू श्रीमानसँग अनि मिलन गरेको, सम्भोग गरेको हो त्यसो गर्यो भनेदेखि त्योहरू काम मिथ्याचारभित्र पर्छ। यी सम्भोगहरूमध्ये आफ्नो आमा पनि भएको र अरहत्व प्राप्त भएकी स्त्रीसँग काम मिथ्याचार गरेमा महापाप मानिन्छ भनेर। त्यसमध्ये सबभन्दा ठुलो पाप चाहिँ आफ्नो आमा, तर त्यो आमा चाहिँ अरहत प्राप्त गरिसकेको हो त्यस्तोसँग चाहिँ सम्भोग गर्यो भनेदेखि त्यो चाहिँ महापापभित्र परिन्छ अरे। अरू पनि अगम्यम वा अप्रविष्टको बारेमा आचार्य अश्वघोष विरचित शास्त्रमा भनेर लोपन तायाङ उहाँले चाहिँ अगम्य भनेको अरूको सम्पत्ति धर्मध्वज युक्त कुल रक्षित एवं राजा रक्षित अरूले ल्याएको वैश्य तथा नातेदार सम्बन्धी तिनीहरू आगम्य हुन् भनिए झैँ अरूले ग्रहण गरेको अर्थात् अरूको श्रीमती भनेर, हुन त अघि गइसक्यो तर यसको स्रोतमा चाहिँ अरूको श्रीमती, धर्मध्वज युक्त अर्थात् प्रवर्जित भनेर जुन शील थापिसकेको, बिहे नगरेकी पिता आदिले रक्षा गरेकी छोरी भनेर सानो सानो त्यो हुन्छ नि त बालबालिका हो त्यस्तोहरू, राजा रक्षित अर्थात् राजा र अपराधमा पारेकी केटी भनेर त्यस्तो कि अनि नियम उल्लङ्घन गरेको त्यस्तो हुन्छ नि त हो त्यस्तो, अरूले तिरेर ल्याएको महिला भनेर त्यस्तो, नातेदार अर्थात् आफ्नो सात पुस्ताका सागा सम्बन्धितहरू तिनीहरूसँग सम्भोग गरेको पनि काम मिथ्याचार अनि ठहराउँछ भनेर। यो अङ्ग नहुने भनेको भने अब दोस्रोमा चाहिँ अङ्ग नहुने, फेरि श्रीमान र श्रीमती भए तापनि फेरि अङ्ग नहुनेमा चाहिँ त्यस्तो कार्यहरू गर्यो भनेदेखि त्यो पनि फेरि व्यभिचारमा जान्छ भनेर। अङ्ग नहुने भनेको आचार्य अश्वघोषले अङ्ग नहुने के हो त भन्दा मुख, मलद्वार अनि जाँगा अनि तिग्र बाँधेको र हातमा सम्भोग भनिए झैँ आफ्नै श्रीमती भए पनि योनि बाहेक अन्य अङ्गहरूमा अनि त्यो कार्य गर्यो भनेदेखि त्यो पनि काम मिथ्याचारभित्र पर्छ। तेस्रोमा अरू पनि स्थानमा नहुने बारेमा भनेर अब अङ्ग भइसक्यो अनि के अरे अब स्थान चाहिँ अब फेरि आफ्नो श्रीमती भए तापनि स्थान फेरि हेर्नुपर्छ। श्रीमान श्रीमती जे होस् स्थानमा चाहिँ ठाउँमा चाहिँ ठाउँ नहुने फेरि जता पाए त्यहाँ गरे पनि हुँदैन। त्यसो कारणले अश्वघोषले सम्यक धर्म चैत्य मूर्ति आदि उपाध्याय र आचार्य माता पिताको अगाडि त्यस्ता स्थानमा गर्न हुँदैन भनेर धर्म भएको ठाउँ चैत्य मूर्ति जस्तो कि अब छेदेनहरू मूर्ति भएको अगाडि उपाध्याय र आचार्यहरूको आमा र बुबाको अगाडि हो त्यस्तो चाहिँ अनि सम्भोग गर्ने ठाउँ होइन। यदि गर्यो भनेदेखि अनि व्यभिचारभित्र पर्छ भन्थ्यो। भनिए झैँ आफ्नै श्रीमती भए पनि रत्नको आश्रय अगाडि, रत्नको आश्रय भन्दाखेरि कुन्जोसुमको अगाडि है, हाम्रो आफ्नै घरमा बुद्ध धर्मसँग प्रतीक मूर्तिहरू त्यस्तो हुन्छ नि त, हो त्यस्तो पूजा कोठाहरू भित्र चाहिँ हो त्यस्तो गर्न मिल्दैन भनेको। रत्नको आश्रय अगाडि आदिमा सम्भोग गर्दा पनि काम मिथ्याचार हो भन्नुभएको छ। त्यस्तै असमय, फेरि समय पनि हेर्नुपर्छ, जुन समयमा पनि हुन्छ भनेदेखि त्यो पनि छैन भनेको। असमय बारेमा आचार्य अश्वघोषले त्यसमा असमय भनेको महिनासारी, गर्भवती, बालकसहित नरुचिएको, दुःख अशान्तिको समय आदि र 8 उपवास अङ्गहरू असमय हुन् भनिए चाहिँ आफ्नै श्रीमती भए पनि महिनासारीको समयमा भनेर त्यस बेलामा एकदमै उहाँहरू दुःख हुन्छ, त्यसैले त्यसको बेलामा पनि यदि गर्यो भनेदेखि त्यो चाहिँ अनि काम मिथ्याचारभित्र पर्छ। त्यसै गरेर गर्भवती आफ्नो श्रीमतीको गर्भमा बच्चा हुँदा हुँदाखेरि पनि हुने बेलामा पनि त्यो गर्नु हुँदैन भनेको। बालक आदि भएको स्थानमा भनेर आफ्नो के भन्छ बालबालिकाहरू भएको ठाउँतिर पनि त्यस्तो गर्नु हुँदैन। दुःख र अशान्तिको समयमा भनेर श्रीमान होस् या श्रीमती होस् दुःख हुने बेलामा अनि मन अशान्त हुने बेलामा त्यस्तो बेलामा चाहिँ त्यो हुँदैन। त्यसै गरेर उपवास आदि पोषधमा बसेको समयमा भनेर उपवासमा बस्दाखेरि अष्टशीलको पालना गर्नुपर्छ। अब अष्टशीलको पालन गर्ने बेलामा अनि त्योहरू फेरि मिल्दैन। त्यो असमय दिउँसोको समयमा सम्भोग गरेको भनेर दिउँसो पनि अनि उज्यालोको बेलामा पनि त्यो चाहिँ गर्नु हुँदैन, अथवा दिउँसो त्यस्तो सम्भोग चाहिँ गर्नु हुँदैन भनेको। सम्भोग गरेको पनि अति महादोष हुन्छ भनिएको छ भनेर यहाँसम्म चाहिँ के गयो त भन्दाखेरि 10 अकुशल कर्ममध्ये अनि शरीरद्वारा कायाद्वारा भनौँ, शरीरद्वारा अनि जुन 3 प्रकारको अकुशलको कर्म हुन्छन् हो त्यो अकुशल कर्म चाहिँ शरीरद्वारा के हो, के अरे शरीरद्वारा चाहिँ अनि हत्या हिंसा कसरी हुन्छ, के भन्छ चोरी अनि गर्नु हुँदैन, अनि व्यभिचार अथवा काम मिथ्याचार भने गर्नु हुँदैन भनेर। अब 10 अकुशलको कर्म भन्दाखेरि हत्या, हिंसा, चोरी गर्ने अनि काम मिथ्याचार भन्ने त्यो तीन। अब आगामी हप्तामा चाहिँ हामी वचनद्वारा अनि 4 प्रकारको त्यो आउँछ। त्यसैले आज चाहिँ यहीँ समाप्त गर्छु अनि सबैलाई धन्यवाद।